नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।
तपाई हामीलाई थाहा छ कि विश्वको दुनियाँमा शक्तिशाली मुलुकहरूले हाम्रो जस्तो तेस्रो मुलुकलाई आफ्नो मुठीमा राख्न चाहन्छ। अमेरिका र भेनेजुएला बीचको तनाव बढ्दै गएको छ। लागु औषध नियन्त्रणको नाममा भेनेजुएलाको नजिकै तटमा 9वटा युद्धपोत तयारी अवस्थामा अमेरिकाले राखेको छ। अमेरिकी फर्स्ट नीतिका आधारमा ट्रम्पले रुसी प्रभाव रोक्न भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई हटाएर आफ्नो अनुकूलताको सरकार बनाउन चाहन्छ। अमेरिकाले भेनेजुएलाका राष्ट्रपति मदुरोलाई पक्रेर बुझाएमा 50 मिलियन अमेरिकी डलर दिने घोषणा समेत गरेको छ। उसो त इराक युद्धमा पनि सदाम हुसेनको टाउको मूल्य तोकेको थियो। उसका सिआइएलाई अहिले मदुरोलाई पक्रेर ल्याउनका निम्ति उनले निर्देशन समेत दिएका छ। यसरी आफूले भनेको नमान्दा व्यक्ति हत्याको तहसम्म पुग्ने अमेरिकी फर्स्ट रणनीति लोकतन्त्रको जननी हुन सक्दैन। निष्कर्षमा अमेरिका भेनेजुएलालाई लागु औषधको कारोबार गर्ने देश भनेर कारवाही गर्न खोज्छ। 2, रुसी प्रभावलाई रोक्न खोज्छ कि जहाँ भेनेजुएलामा रुसी प्रभाव रहेको छ। 3, भेनेजुएलाले ड्रोन उत्पादन गर्छ, त्यो ड्रोन उत्पादनलाई अमेरिका रोक्न चाहन्छ। 4, गुयेना र भेनेजुएला बीचको तेलको जुन विवाद छ, त्यो विवादमा पसेर ऊ भेनेजुएलालाई हस्तक्षेप गर्न चाहन्छ। 5, ऊ जसरी पनि भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई सत्ताबाट हटाउन चाहन्छ र आफ्नो अनुकूलताको सरकार निर्माण गर्न चाहन्छ। 6, यो कुरा पनि नमानेमा ती राष्ट्रपतिको हत्या गरेर, अर्थात् व्यक्तिको हत्या गरेर आफूलाई शक्ति सुपर पावरमा अमेरिका राख्न चाहन्छ। यसकारण यो लोकतन्त्रको जननी हुन सक्दैन भन्ने तर्कलाई हामीले अगाडि सार्न सकिन्छ। हस्त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।